नमस्कार, फेरि पनि तपाईँहरू समक्ष उपस्थित भएकी छु र जुन चाहिँ मैले इन्फर्मेसन लिएर आइरहेको छु यो याङयाङको यो गुम्पाबाट र यहाँ जो टुल्कु हुनुहुन्छ उहाँको सम्पूर्ण स्पोन्सरसिप उहाँ दम्पतिले गरिरहनु भएको छ र उहाँ स्पेनबाट हुनुहुन्छ र उहाँ नेपालबाट हुनुहुन्छ, उहाँ दम्पति हुनुहुन्छ र उहाँहरूको भनाइ के रहेको छ हामी जान्नेछौँ। Welcome to Sikkim.
Thank you very much.
So how you connected with the Tulku? What do you want to say?
Well, actually, my wife connected with him 2 months ago in Boudha, in Nepal.
Okay.
And since then, Tulkula and Phurbula had a very strong connection.
Okay.
And the time went on, and Tulkula family invited us to this very special day of his birthday yesterday.
Okay. Today.
And yeah, that's how. For further, well, I know that Tulku's parents are doing a very great job with a lot of effort, because having a Tulku in your family, it's a very great blessing, but also a very great responsibility. So my wish is to Tulku's that he can improve, he can keep learning for the benefit of all the sentient beings. And for that, he has the capability for that, but I think that he also needs a strong support from his community and from the people all around the world. So that's what I hope for.
Okay, thank you so much.
Thank you.
Basically तपाईँबाट पनि जान्न चाहन्छु किनभने धेरै हाम्रो भ्युवर्सहरूले इङ्ग्लिस बुझ्नुहुन्न र स्पेसली जुन उहाँले सपोर्ट भन्नुभयो है, एउटा इमोसनली पनि कुरा आउँछ नि त, एउटा ठुलो लक्की पनि हो अब भनेर मानिन्छ, तर एउटा प्यारेन्ट्स हुनु कति गाह्रो छ है आफ्नो नानीहरू।
हजुर।
अहिले हामीले नेपालमा पनि कुमारीको भर्खर देखेका थियौँ, उहाँको प्यारेन्ट्सले जुन चाहिँ आँसुसरी बोकेर आफ्नो नानीलाई लिँदै गरेको, आज यहाँ पनि मलाई त्यही भावना आइरहेको थियो।
हजुर,
त्यो हुँदा हुँदै पनि एउटा धार्मिक जिम्मेवारी भएर जुन हामी जन्मिन्छौँ त्यसलाई फलो त गर्नै पर्ने हुन्छ। के लाग्छ, के भन्न चाहनुहुन्छ र कस्तो प्रकारले अब उहाँले जुन भन्नुहुँदैछ त्यसमा तपाईँको कस्तो सपोर्ट हुने या कस्तो इन्भल्भमेन्ट हुनेछ?
हजुर। अब हाम्रो बौद्ध धर्म अनुसार चाहिँ यो रिइन्कार्नेसन होइन, एउटा जन्म लिएर अर्को जन्ममा उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ नि यो जुन धार्मिक यात्रा, उहाँ चाहिँ पर्सनलको लागि मात्र होइन क्या, यो यात्रा चाहिँ जुन चाहिँ उहाँले चाहिँ आफूले जानेको शिक्षा, जुन कुनै मान्छे इग्नोरेन्समा हुन्छ भनौँ न, अज्ञानतामा भएको मान्छेलाई ज्ञान दिइन्छ होइन, नबुझेको कुरा बुझाएर चाहिँ अघि बढाउँछ भने चाहिँ त्यो नै उहाँहरूको एकदम ठुलो योगदान जस्तो लाग्छ मलाई चाहिँ लामालाहरूको चाहिँ।
हजुर।
अब उहाँ कसरी भेट्यो भन्दाको कुरा चाहिँ हामी पहिला चाहिँ अब चिन्दैन थियौँ हामी एकअर्कालाई होइन, अनि एक्कासी हामी बौद्धमा कुरा गर्दाखेरि भेटेँ, अनि त्यसपछि नै अब हाम्रो पनि केही कनेक्सन थियो होला पहिलाको, त्यहाँदेखि एकदमै स्ट्रङ कनेक्सन भयो।
हजुर।
उहाँ पनि
Within 2 months. Okay.
2 months पनि होइन, एक हप्ता पनि लागेन एकैटैमा।
हजुर।
अनि पछि मैले उसलाई भनेँ यसो टुल्कुला हुनुहुन्छ भनेर पछि चाहिँ, अनि अब हाम्रो इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो ठाउँ र सबैको लागि चाहिँ हामी सबै मिलेर चाहिँ टुल्कुलाई एकदमै सपोर्ट गर्नुपर्छ। अनि हामी पनि आउँदो दिनमा चाहिँ हामीले सकेको चाहिँ सबै सपोर्ट गर्नेछौँ भन्ने चाहिँ हाम्रो छ इच्छा।
सपोर्ट गर्नु। ओके, तपाईँहरू अब आज सिक्किममा आउनु भएको छ, कस्तो लाग्यो, कस्तो प्रकारले अब यहाँको यो जुन माहौललाई कसरी डिस्क्राइब गर्नु चाहनुहुन्छ?
सिक्किम पहिलो कुरा भन्नुपर्दा त सबैभन्दा फर्स्ट टाइम हो भिजिटिङ हामी दुईजनाको नै, अनि ठाउँ एकदम राम्रो छ।
हजुर।
अनि यो माहौल पूजाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ बच्चैदेखि युज टु भइरहेको हो यस्तो अब टुल्कु रिम्पोछे गुम्बाको पूजा भन्नेमा चाहिँ हामी बुद्धिस्ट कम्युनिटीबाट नै आएको हुन्छ, प्यारेन्ट्सहरू नै सबै बुद्धिज्म नै हुनुहुन्छ, ब्याकग्राउन्ड भनौँ न, त्यही भएर चाहिँ हामी त्यो सबै बुझ्छौँ।
ए हो, सानोदेखि नै तपाईँ? हजुर। एउटा बुद्धिज्ममा है तपाईँले भन्नुभयो कि एउटा जुन यो जुन जे भइरहेको छ आफ्नो लागि होइन, फर the वर्ल्डको लागि, अरूको लागि, पिस एन्ड उसको लागि भनेर।
हजुर हजुर हजुर।
तर एकजना महिला हुनुहुन्छ, दम्पति जीवन छ र एउटा आमाको भावना चाहिँ कसरी डिस्क्राइब गर्न चाहनुहुन्छ as a mother?
As a mother त एकदम ठुलो ब्लेसिङ, अब उहाँले टुल्कुलालाई आफ्नो कोखमा राखेर जन्म दिनु भनेको चाहिँ धेरै भाग्यमानी भनौँ न। अनि अर्को कुरा चाहिँ अब एक त आमा हो, आफ्नो सन्तानप्रति माया पनि लाग्छ, तपाईँले कुमारी भनेको जस्तै, तर अब फेरि टुल्कुला जन्मिनु भयो भन्दैमा भेट्नै नपाउने होइन, त्यस्तो त केही पनि हुँदैन, भेट्न पाउँछ, उसले आफ्नो स्टडी गर्छ, त्यो टाइमिङ हुन्छ क्या, उसको स्टडीमा आफ्नो स्टडी हो, फ्यामिलीमा फ्यामिली हो क्या, त्यो पाउँछ क्या।
त्यस्तो हुँदैन।
अब तिमी गुम्बामा गयो नै भन्दैमा त्यो फ्यामिलीसँग भेट्न नपाउने त्यस्तो हुँदैन, इक्वालिटी हुन्छ भनौँ न।
एउटा जनसाधारणलाई चाहिँ होला अब आमा बाउबाट नानी सानो नानी टाढो हुन्छ भन्ने, इभन अब जसले बौद्ध धर्म पालन गर्दैन या त्यहाँ उनीहरूलाई लाग्छ, जस्तो हामीलाई पनि त्यस्तो फिलिङ आउँछ है, भनेपछि त्यस्तो गाह्रो पनि हुँदैन।
त्यो त्यस्तो गाह्रो हुँदैन त्यस्तो। अब सोच जस्तै थाहा नभएको मान्छेले सोच्छ अब यत्रो नानीलाई बाबादेखि टाढा राखेर माया नदिएर माया पुग्दैन भन्ने हुन्छ, तर त्यो होइन। अब उसको हामी जस्तै हामी नर्मली कुरा बुझ्नु पर्दाखेरि पनि हामीले एउटा हाम्रो आफ्नो बच्चा जन्म्यो भने तपाईँले घरको काम सकाएर 10 to 4 भनौँ न, त्यतिमा त पढ्न पठाउँछ नि, पढेर पछि घरमा आउँछ नि, त्यस्तै हो कि टाइमिङ हुन्छ क्या।
ओके,
अब गुम्बाको पनि पढ्ने बेला पढ्ने हुन्छ, आमा बाउले भेट्ने बेला भेट्न पनि पाउँछ।
पाउँछ है।
हजुर
ओके, उहाँको अब फर्दर जस्तै स्पोन्सरसिप, तपाईँहरू स्पोन्सर भनेर हामीलाई जानकारी गरायो यहाँनिर, कस्तो प्रकारले तपाईँहरूको अब उहाँसँग कनेक्टेड र तपाईँहरूको रोल कस्तो प्रकारले अगाडि बढ्नेछ टुकुलासँग?
हजुर। अब पैसाकै कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ डक्टर हो स्पेनमा, हजुर डक्टर हुनुहुन्छ।
हजुर, स्पेनमा डक्टर हुनुहुन्छ। ओके,
अनि म चाहिँ नेपालमा म एउटा ट्रेडिसनल थाङ्का आर्टिस्ट हो म पनि।
थाङ्का आर्टिस्ट।
हजुर।
हजुर, ओके।
अनि त्यसपछि अब आमा बाउसँग एकदमै हाम्रो राम्रो कनेक्सन छ, अनि टुल्कुलासँग पनि। अब आउँदो दिनमा चाहिँ उहाँको स्टडीको लागि जति पनि सपोर्ट हुन्छ नि पैसाको माध्यम, अरू जे पनि उहाँहरूलाई पढ्दाखेरि चाहिँ सकिएको चाहिँ हामी गर्नेछौँ, पछाडि हट्ने छैन भन्ने चाहिँ हामीलाई छ।
भनेपछि यो एउटा डेस्टिनी नै लाग्छ, किन तपाईँ सर्ट टाइममा उहाँलाई अचानक भेट्नुभयो, किन तपाईँले सोचेको थिएन नि त हामी कसैलाई यसरी गर्छौँ भनेर, यो अचानक तपाईँहरू भेट्नुभयो र अब म गर्छु भन्ने तपाईँहरूको भावना।
हजुर हजुर। छैन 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 छैन। हजुर भेटेँ। अनि अब आफ्नो सेभिङ्सलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा पनि।
Thank you so much.
Thank
उहाँको लास्ट है कुरा, उहाँले जुन कुरा गर्नुभयो आफ्नो सेभिङलाई कसरी युटिलाइज गर्ने भनेर उहाँले जुन एउटा अन्तिम सेन्टेन्स बोल्नुभयो है, मान्छेले धेरै पैसा कमाउँछ है, त्यो पैसा कतातिर लगाउने भन्ने कुरा चाहिँ यसरी उदाहरणहरू यसरी आउँछ है। कसैले तास जुवा खेलेर पैसालाई खर्च गर्छ भने कसैले मिन्स विभिन्न मनोरञ्जनमा खर्च गर्छ, त्यो आफ्नो आफ्नो चोइसको कुरा भए तापनि यसरी यङ दम्पतिले यसरी एउटा संसारको भलाइको लागि हामी हाम्रो कमाइको पैसा खर्च गर्छौँ भनेर उहाँले छोटो समयमा जुन कनेक्सन भएर यहाँ सिक्किमसम्म आइपुगेर जुन कार्य उहाँले सोच्नु भएको छ, अवश्य नै यो उदाहरणीय कार्य रहेको छ र सिक्किमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।